गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो वाकिङ भैँसेपाटी आवास चोक, भैँसेपाटी चोकबाट सुरु भइसकेको छ। आज हामी चाहिँ सेकेन्ड आवासतिर हुँदै जानेछौँ। यो चाहिँ नवदुर्गा भवानीको यस्तो सोलिड मन्दिर बनाएको छ यस्तो। त्यसकै शाखा यता छ। यहाँ सल्लाहघारी यो बाटो हुँदै नयाँ आवास गइन्छ। सेकेन्ड आवास भन्छ। तल तल पनि निकै धेरै छ घरहरू, भरिनै बाँकी छ। 3 वर्ष जति भयो यो तलको आवास खुलेको है। यहाँ चाहिँ पार्क, कति राम्रो पार्क छ ल हेर्नुहोस्, यस्तो छ। यहाँ चाहिँ ढुङ्गे ढारो छ। यो चाहिँ पानी चाहिँ अटुट हुन्छ यहाँ हेर्नुहोस्, यस्तो मजाको पानी छ यहाँ है। यो पाखा चाहिँ यस्तो मूल फुट्छ, यो चाहिँ मूल फुट्छ। यहाँ चाहिँ पारी देखिएको चाहिँ सनराइज बिल्डिङ, जावलाखेल एरिया पऱ्यो, एकान्त कुना जावलाखेल। यो चाहिँ भैँसेपाटीको सेकेन्ड आवास भनेर भन्छ। सेकेन्ड आवासको चोक पऱ्यो है यो चाहिँ हजुरको। यहाँबाट सोझै पारी सुनाकोटी, यता नखीपोट पनि गइन्छ। यता गयो भने नक्खुडोल प्लस त्यही माथि भैँसेपाटी चोकतिर निक्लिन्छ। यो चाहिँ सेकेन्ड आवास पऱ्यो। हामी उता उता निक्ल्यो नि, निकै घरहरू भरिसकेको छ। यो मुनि ठुलो नाला छ, खोलै हिँड्छ। बाट तल गयो भने यो पनि सेकेन्ड आवासै पर्छ है। त्यहाँबाट जाने बित्तिकै त्यो अहिले नयाँ पुल, ए पुल त पुरानै हो, तर चाहिँ अहिले त्यहाँबाट खोलेको छ बाटो चाहिँ एकदम सर्टकट भएको छ। हामीलाई पनि माथिबाट जानुपर्थ्यो, अहिले चाहिँ सर्टकट बाटो ट्याक्क 5 मिनटमा पारी नखीपोट। यस्तो मजाले देखिएको छ यता पनि है। यहाँ पनि ठुलो घर बनाएको छ। यो प्लटिङ धेरै भएको छैन। यहाँ पनि सेकेन्ड आवास पनि राम्रो पार्क बनाएको रहेछ है। यो चाहिँ ओपनिङ नभएको रहेछ, राम्रो छ पार्क चाहिँ। पछि हिँड्न आउँदाखेरि रमाइलो रहेछ, केटाकेटीहरू घुमाउने यताउति ठाउँ राम्रो ठाउँ रहेछ। यो पारी देखिएको चाहिँ सुनाकोटी, ए के अरे सुनाकोटी अरे नखीपोट त्यहाँ पऱ्यो है, नखीपोट। अनि यता चाहिँ नखीपोटभन्दा अलिक तल एरिया, यता चाहिँ एकान्त कुना पऱ्यो है। हामी चाहिँ बिहानको मर्निङ वाक हिँड्दैछौँ। अब यस बाटो चाहिँ एक राउन्ड माथि घुमेर आउँदाखेरि करिबन 1 घन्टा लाग्छ, गाडी त्यति चल्दैन। यो नक्खु खोला पर्यो है, पोहोर चाहिँ बढेर सब यो बाटो बाटो आएको थियो। यो चाहिँ नक्खुडोल पुल, यो चाहिँ सेकेन्ड पुल, अर्को माथि चाहिँ यो चाहिँ सेकेन्ड पुल। यो पर्यो नक्खु खोला, टिका भैरव हुँदै आउँछ, लेले टिका भैरव हुँदै। यता चाहिँ वरपर चाहिँ यसरी वाल उठाएको छ, कतै कतै चाहिँ अलिक साँघुरो बनाएको छ कि, तर परार त अचम्म भयो कि यो त सब डुबेको, अचम्म ठुलो आयो बाढी भन्दा नि पहिरो र रुखहरू आयो, त्यसपछि पुरै टाल्लियो। यो चाहिँ पर्यो कान्तिपुर कोलोनी आइपुगिसक्यौँ। हाउसिङहरू यहाँनिर चाहिँ राम्रो बनाएको छ। यहाँबाट उ त्यो माथिबाट माथि निक्लिन्छ है, सर्टकट लुवाचोक निक्लिन्छ त्यहाँबाट। अहिले यो ब्रिटिस उसको चाहिँ पेन्सन एसोसिएसनको बिल्डिङ चाहिँ यहाँ ठुलो बिल्डिङ बनाएको छ। यो खोला चाहिँ यहाँबाट फनक्क घुमेर यता गयो। अब कन्टिन्यू हामी नक्खु खोलाको करिडोर हिँड्दैछौँ।
है, करिडोर हो यो चाहिँ। यता चाहिँ कान्तिपुर कोलोनी, त्यता चाहिँ गोकुल आवास भने यहाँ तर खोला छ। हिलो चाहिँ लास्टै हिलो रहेछ, के गर्ने, हिँड्नै पर्यो। गोकुल आवास है, कति राम्रो देखेको। यो चाहिँ च्याउ खेती। यो खोला चाहिँ यसरी आएको छ। ऊ त्यहाँबाट उक्लिने होला नि यसरी। यहाँबाट सट्ट उक्लियो भने लुवाचोक पुगिन्छ। नखीपोटतिर हिँडेर जानु पर्यो नि। यो चाहिँ अहिले तेस्रो पुल पर्यो। यहाँबाट कन्टिन्यू माथितिर गयो भने यो खोलै खोला गयो भने टिका भैरव, लेले टिका भैरव पुग्छ ट्याक्कै। अनि अहिले चाहिँ हामी यता छम्पी साइड लागिन्छ। अब हामी चाहिँ यहाँबाट मासतिर लागिन्छ, ट्याक्कै माथि छम्पी जाने रोडमा, छम्पी रोडमा निक्लिन्छ है। ल, यहाँ चाहिँ कराटे टोलीको, अरे यो त सबै सिङ्गापुरे लाउरे टोलीले खोलेको रहेछ। ल, यो चाहिँ नक्खु खोला भयो है। त्यो टिका भैरव भन्यो त्यो यो खोलाको टुप्पामा लेले फेरि त्यो डाँडा देखिएको चापागाउँ, उतापट्टि लेले। यस्तो मजाको फाँट छ है। यहाँ चाहिँ धान रोप्दैछ अझै पनि। त्यो चाहिँ सुनाकोठी हाउजिङ। पछि भविष्यमा यो चाहिँ कति राम्रो ठाउँ देखिन्छ होला, हेर्नुहोस् त है। टनननन्न भइसक्यो। ए, यता यो पछि यो रोड चाहिँ ट्याक्कै यो रोड चाहिँ उहाँ लगनखेल जोडिने अरे यहाँबाट च्याट्ट लाएर। नक्खु खोला यता पनि पुरै पुरिएछ। यो त सबै पोहोर त सबै टालिएको, सब पानी पसेको। ऊ त्यहाँ माथि नै अर्को पक्की पुल छ। ल ल ल ल ल ल ल ल ल ल, हिँड हिँड हिँड, ल हिँड, ल म बिस्कुट दिन्छु, ल आऊ। ऊ त्यहाँ हिँड ल।
तर आउँदैछ। आज मर्निङ वाक आएको एक घन्टा भयो होइन हामी हिँडेको। कति घर बस्नु भनेर आज वाकिङ आएको हिँड्नुलाई। घाम चर्किसक्यो, शीतल त थियो अघि त, अहिले चर्किसक्यो घाम। हजुरको शुभ बिहानी कसरी चलिरहेको छ? हाम्रो यसरी चलिरहेको छ। यस्तो छ।
धान यस्तो मजाको धान हुन्छ यता होइन? त्यो सुनाकोठी।
घाम चर्क्यो क्या, एकदम शीतलै थियो, अहिले घाम चर्केर।
कफी आउने बनाइसक्यो। हिँड्दै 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 हिँड्दै।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
आउँछ कि टाढा पनि होइन नि त, धेरै माथि छ त्यो। यहाँ चाहिँ यो ठाउँमा किन्यो भने यस्तो राम्रो छ।
राम्रो छ।
ल हान्ने हो,
हाने हाने ढुङ्गाले होला।
ढुङ्गाले ढुङ्गाले हान्ने हो ट्याप्प लाएर।
गोजो सोजो रित्तो ढुङ्गाले त हान्ने होइन।
रित्तो छ गोजो।
रे बाबा, इधर जहर खाने का पैसा नहीं है, तू जा रे जा।
खोला घुमेको हेर त्यो। यसरी घुमाइदिएपछि नि हुन्छ त नि खोलालाई। हेर त्यो आफ्नो नेचुरल खोला यता हो हिँड्ने। यसरी घुमाएपछि हेर्नु त त्यहाँ।
ठ्याक्कै भैँसेपाटी चोकबाट आउने हाइवे है। लेले टिका भैरव जान्छ है यो बाटो चाहिँ। यो बाटो पनि यस्तो मजाको छ। यता चाहिँ बाटो चाहिँ एकदम ठुलो छ है, तर ऊ त्यहाँसम्म हो, त्यहाँबाट उता अलि सानो छ। यस। यो चाहिँ हेटौँडा पनि जान्छ यो बाटो, माथितिरबाट कान्तिपथ भन्ने नयाँ एउटा हाइवे छ, त्यहाँबाट तिनपाने भन्ज्याङ हुँदै हेटौँडा पनि जान्छ है। ल, यो फेरै रमाइलो छ यो ठाउँ, बाटो नि खराब छ, अच्छा ठाउँ छ। हेर्नुहोस्, यस्तरी पुग्छ हाम्रो काठमाडौँमा चाहिँ। काठमाडौँमा टन्न पुलिसको एम्बुलेन्सको साइरन एउटै छ। एम्बुलेन्स आएको हो कि पुलिस आएको हो कि मैला लिन आएको गाडी हो कि अलपत्रै पर्छ है एकछिन त। यो बाटो चाहिँ अझै कन्टिन्यू छम्पी जानेमै छौँ। छम्पी खानेपानी अफिस यहाँ छ, ठुलो पानी ट्याङ्की। जति पनि यो फर्पिङबाट आएको पानी चाहिँ यहाँ ल्याएर फिल्टर गर्छ अनि डिस्ट्रिब्युसन यहाँबाट तपाईँको भैँसेपाटी एरियादेखि लिएर सानेपा एरिया सबै यही पानी जान्छ है यहीँको। सानो पार्क छ यहाँ चाहिँ, क्युटी पार्क, क्युटी पार्क छ। यहाँ चाहिँ अहिले नयाँ पेट्रोल पम्प, कार्यविनायक पेट्रोल पम्प। भैँसेपाटीतिर आउँदा पनि तपाईँको पेट्रोल पम्प पऱ्यो भने यहाँ छ है, फिकर छैन, पेट्रोल पम्प छ, मजाले यहाँ आउँदा पेट्रोल भर्न सक्नुहुन्छ। यो बाटो चाहिँ अब उता लेले चापागाउँ निस्किन्छ। तपाईँको उता जानु पऱ्यो भने यहाँबाट के अरे तिनपाने भन्ज्याङ हुँदै हेटौँडा पनि जान सकिन्छ है। यो बाटो सर्टकट बाटो छ, पुरै पिच छ यहाँ चाहिँ, बाइक गाडी कारहरू पनि मजाले जान्छ, फुल पिच छ। त्यो चाहिँ हजुर हामी चाहिँ कन्टिन्यू छम्पी रोडमा छौँ। अब चाहिँ लगभग भैँसेपाटी चोक एकदम नजिकै छ। 18, यो 18 नम्बर वडाको वडा अफिस हो भने यो बाटोबाट उता चाहिँ 18 नम्बर वडा पर्यो। यो बाटो यता चाहिँ जति पनि यो बाटोबाट दाहिने चाहिँ वार्ड नम्बर 25, यसको अफिस चाहिँ यहीँ अगाडि छ। यो चाहिँ पुरानो रेडियो टावर है, पहिलाको रेडियो टावर हो। यो चाहिँ नेपाल रेडियो स्टेसनको टावर हो। यो चाहिँ अहिले पुरै खाली छ। हेर्नु, रेडियो टावर भन्छ यो एरियालाई। ट्याक्क तपाईँहरू यो आउँदाखेरि यो चाहिँ रेडियो टावर भनेर चिनिन्छ। यो वडा नम्बर 25 को वडा कार्यालय ट्याक्कै टावरको यो कम्पाउन्डभित्र छ, फेन्स एरियाभित्र। वार्ड नम्बर 25 वडा कार्यालय। रौसी खोले छैन यहाँ, बियर लाने ठाउँ। रौसी खोले छैन यहाँ, बियर लाने ठाउँ। रत्नपार्कबाट लगनखेलबाट डाइरेक्ट आउँछ है, तर यो तिनकुनेतिर सातो बाटो हुँदै कलङ्कीबाट यहाँ चाहिँ गाडी आउँदैन है। त्यताबाट आउनु पऱ्यो भने तपाईँहरूले चाहिँ गाडी एकान्त कुना चेन्ज गर्नुपर्छ। भैँसेपाटी छम्पीतिर जानु छ भने त्यस्तो भनेको यो बुढाबुढीहरू यहाँ आउने, गफ गफ गर्ने, यहाँ पुलिस बिट छ, रमाइलो छ, गफ गर्ने बस्ने ठाउँ हो है। हामी चाहिँ भैँसेपाटी चोकमा आइसकेका छौँ। यो चाहिँ बाटो मगरगाउँ जान्छ भने त्यो चाहिँ छम्पी जान्छ, यो चाहिँ एकान्त कुना हुँदै जाउलाखेल, एयरपोर्टतिर गए पनि भयो, लगा के अरे उता कलङ्की जाने पनि जता गए पनि हुन्छ। यो चाहिँ पुलिस विभाग। त यहाँ दबाई किनिदिन्छु भनेछ, जाडोको दबाई 4-5 क्यान त किनाउनै पर्यो, 4-5 क्यान त किनाउनु पर्यो भनेको। अब लास्ट एउटा ए बन्द छ यो पनि। हत्तेरिका, खानै नलेखेको बियर पानी, त्यो दुइटा बियर किनिदिन्छु भन्छ, बन्द छ। हैट।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अघि हामी चाहिँ यो मन्दिरबाट तलतिर झऱ्यौँ। के भने मर्निङ वाक भनेको यस बेला भइसक्यो, 9:30 भइसक्यो, 8 बजे त निक्लिएको है। अब हामी चाहिँ उता यो पाखा गयौँ। त्यसैको होला नि। ल त उतापट्टि गयो भए हामी कार पार्कमा जान्थ्यौँ, सेन्ट्रल पोइन्टमा। अहिले चाहिँ हामी यो साइडमा आएको छौँ। छैन, अहिले चाहिँ त्रिवेणी फुडल्यान्ड। यहाँ चाहिँ कोरियन, जति पनि कोरियन चाहियो भने कोरियन खानेकुराहरू यहाँ छ। खाने बस्ने ठाउँ चाहिँ एवान छ। ल हेर्नुहोस् त, यो हाइवे चाहिँ ठ्याक्कै मगरगाउँ जान्छ, मगरगाउँ जान्छ अनि चाहिँ मन्त्री क्वार्टर जान्छ। तपाईँहरूको पिकनिक जान छ भने पिकनिक स्थलमा तल के अरे सिकाली, सिरकाली पनि यो बाटो ट्याक्कै गएर तल ओह्रालो झर्ने है। त्यो पिपल बोटबाट ओह्रालो झरेपछि सानो खोकना आउँछ, सानो खोकनाबाट सोझै फेरि कता पिपल बोट, पिपल बोट हुँदै फेरि सानो खोकना भएर सिकाली जाने। सिकालीमा चाहिँ मन्दिर छ, सिकाली मन्दिर, अनि ठुलो चौर छ, पिकनिक स्पट। त्यहाँ चाहिँ हजुरको अब स्याटरडे सन्डे चाहिँ एकदमै बिजी हुन्छ त्यहाँ। राम्रो ठाउँ छ, जहाँ आउँदाखेरि पस्नु होला है। ट्याक्क फुटबल ग्राउन्ड आइहाल्यो, फुटबल ग्राउन्ड, त्यसपछि त्यो पछाडि देखिएको मिनिस्टर क्वार्टर्स। ल है त, यहीँ आएर अन्तिम हुन्छ मेरो चाहिँ। Thank you for watching everyone. Do subscribe, share and comment. Thank you. Thank you for watching everyone. Have a good day.